मुस्लिम समुदायको पर्व रमजानलाई मध्यनजर गर्दै सरकारले असार 14 गते निर्वाचन सार्ने निर्णय गरेको उपप्रधान तथा गृहमन्त्री विमलेन्द्र निधिले जानकारी दिनुभयो। उहाँले 5 दिन पर सार्दा मधेस केन्द्रित दलहरूलाई पनि निर्वाचनमा सामेल गराउन थप सहज हुने बताउनुभयो।
मुस्लिम समुदायका सर्वदलीय सबै सङ्घका संस्थाका प्रतिनिधिहरू आउनुभएको थियो। उहाँहरूसँग राय सल्लाह भयो यहीँ बालुवाटारमा र उहाँहरूले रमजान पर्व र ईद पर्व पर्ने भएको हुनाले त्यो दिनमा गरिदिनु भएन भनेर उहाँहरूले आग्रह गर्नुभएको थियो। एउटा त्यो कारण थियो। दोस्रो कारण के भनेदेखि मधेस केन्द्रित दलहरूलाई पनि चुनावमा भाग लिन समय होस्, ऐन संशोधन पनि र यो चुनावको लागि मनोनयन पत्रमा हस्ताक्षरको जुन छ त्यो कुराहरूको लागि पनि तयारी गर्न सजिलो होस् भन्ने उद्देश्यले हामीले यो आजको क्याबिनेटबाट 9 गतेको सट्टा असाढ 14 गतेको लागि निर्वाचनको तिथि हामीले तोकेका छौँ।
प्रधानमन्त्री पुष्पकमल दाहालले मिति सार्नेबारे निर्वाचन आयोगका पदाधिकारीहरूसँग मंगलबार परामर्श गर्नुभएको थियो। जेठ 31मा घोषित दोस्रो चरणको निर्वाचनलाई सोमबार बसेको मन्त्रिपरिषद बैठकले असार 9मा सारेको थियो। मुस्लिम समुदायका केही अगुवाहरूले मंगलबार प्रधानमन्त्री दाहाललाई भेटी रमजान पर्व 13 गते सकिने भएकाले त्यसपछि चुनाव राख्न आग्रह गरेका थिए। त्यो भेटघाटमा प्रधानमन्त्री दाहालले निर्वाचन आयोगसँगको परामर्शमा आवश्यक निर्णय लिने बताउनु भएको थियो। 744 स्थानीय तहमध्ये प्रदेश नम्बर 1, 2, 5 र 7 का 461 गाउँपालिका र नगरपालिकामा निर्वाचन हुन बाँकी छ।